दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल नितेश खत्री न्युजमा। आज हामी कुरा गर्न गइरहेका छौँ नेपालका एक यस्ता चर्चित कलाकार हुनुहुन्छ दयाहाङ राई। उहाँले अघिल्लो वर्ष 2080 सालमा सबैभन्दा बढी फिल्म खेलेर अवार्ड पनि पाउनुभएको थियो। उहाँ निकै चर्चित साथै भर्सटाइल एक्टर हुनुहुन्छ। हो दर्शकवृन्द, आज हामी उही दयाहाङ राईको बारेमा लाइफस्टाइल, बायोग्राफी, फ्यामिली, इन्कमको बारेमा कुरा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल नितेश खत्री न्युजलाई सब्सक्राइब गरेर हामीसँगै जोडिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। साथै यस भिडियो मार्फत हामीले दिने सल्लाह सुझावमा केही गल्ती हुन गएमा तपाईहरूसँग क्षमा प्रार्थी हुँदै हामी आउने दिनमा केही नयाँ सुझाव ल्याउनेछौँ भन्ने पनि बाचा गर्दछौँ। अब लागौँ भिडियोतर्फ। उहाँको रियल नेम रहेको छ दयाहाङ राई भने उहाँको निकनेम चाहिँ काजी साथै भैरे पनि रहेको छ। उहाँको डेट अफ बर्थ चाहिँ विक्रम सम्वत 2037 साल वैशाख 1 गते रहेको थियो। उहाँको जन्मस्थान चाहिँ भोजपुर नेपाल रहेको छ भने हाल चाहिँ उहाँ काठमाडौँ नेपालमा बस्दै आइरहनु भएको छ। उहाँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ किराँती रहेको छ। उहाँ प्रोफेसनले एक भर्सटाइल एक्टर हुनुहुन्छ। उहाँले चाहिँ फिल्म अनुसार आफ्नो रोलहरू गर्ने गर्नुहुन्छ। उहाँले आफ्नो रोल अनुसार नै उहाँले आफ्ना दर्शकवृन्दहरूलाई मनमुटुमा छाउन सफल पनि हुनुभएको छ। अब कुरा गरौँ नेपालका एकदमै लोकप्रिय कलाकार हुनुहुन्छ दयाहाङ राईको फिजिकल स्टेट सम्बन्धी। फिजिकल स्टेट सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हाइट चाहिँ 5 फिट 5 इन्च रहेको छ भने उहाँको वेट चाहिँ 89 किलोग्राम रहेको छ। अब कुरा गरौँ उनको हेयर साथै आई कलरको बारेमा। हेयर साथै आई कलरको कुरा गर्नुपर्दा उनको हेयर चाहिँ ओरिजिनल्ली ब्ल्याक नै रहेको छ भने I colour चाहिँ हल्का हल्का ब्राउन पनि रहेको छ। अब कुरा गरौँ दयाहाङ राईको एजुकेसन क्वालिफिकेसन सम्बन्धी। एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा उनले चाहिँ ब्याचलर सेकेन्ड इयरसम्म पढेका छन्। उनको स्कुल चाहिँ रहेको थियो श्री अन्नपूर्ण सेकेन्डरी स्कुल, साथै क्याम्पस चाहिँ भोजपुर मल्टिपल क्याम्पस रहेको थियो। अनि त्यसपछि लगत्तै काठमाडौँ आएर रत्नराज्य लक्ष्मी क्याम्पसमा जोइन गरेका थिए। उनको रिलेसनसिप स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उनी चाहिँ म्यारिड रहेका छन्। उनले बेनुका राईसँग विवाह गरेका छन् भने उनको चाहिँ एउटा छोरा पनि रहेका छन्। उनको फ्यामिलीमा चाहिँ सेभेनवटा मेम्बर्सहरू हुनुहुन्छ। उनको फादरमा रहेका छन् टिकाराम राई भने उनको मदरमा चाहिँ चन्द्रादेवी राई रहेकी छिन्। उनको ब्रदरमा चाहिँ माम्पाङ राई पनि रहेका छन्। उनको हबिज सम्बन्धी कुरा गर्नुपर्दा दयाहाङ राईको हबिज चाहिँ ट्राभलिङ साथै पिसफुल इन्भाइरोमेन्टमा रहने रहेको छ। उनी मान्छे निकै नै शान्त स्वभावका पनि रहेका छन्। अब कुरा गरौँ दयाहाङ राईका केही फेभरेट थिङ्स सम्बन्धी। फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुपर्दा उनको फेभरेट प्यालेस चाहिँ पोखरा, साथै उनको गृह जिल्ला भोजपुर रहेको छ भने उनको फेभरेट फुडमा चाहिँ नेपाली फुड नै रहेको छ। उनको फेभरेट स्पोर्ट्समा चाहिँ क्रिकेट रहेको छ भने केही सोसल नेटवर्क साइट सम्बन्धी कुरा गर्नुपर्दा हामीले दयाहाङ राईलाई चाहिँ फेसबुक, इन्स्टा साथै युट्युबहरूमा देख्न सक्छौँ। अब कुरा गरौँ चर्चित साथै बहुचर्चित कलाकार हुनुहुन्छ दयाहाङ राईको इन्कम सम्बन्धी। इन्कम सम्बन्धी कुरा गर्नुपर्दा उहाँले चाहिँ 10 to 20 lakh per movie charge गर्ने गर्नुहुन्छ। अब कुरा गरौँ दयाहाङ राईको नेटवर्थ सम्बन्धी। नेटवर्थ सम्बन्धी कुरा गर्नुपर्दा फेरि उनको नेटवर्थ चाहिँ 15 टु 20 करोड एप्रोक्समा रहेको छ। यो चाहिँ उहाँको सम्पत्तिहरू एप्रोक्समा मात्र रहेको छ। योभन्दा कम पनि हुनसक्छ र बढी पनि हुनसक्छ, तर पक्कै यसको आसपासमा चाहिँ हुनसक्छ। हस्त दर्शकवृन्द, आजको भिडियो रहेको थियो नेपालका चर्चित साथै बहुचर्चित कलाकार हुनुहुन्छ दयाहाङ राईको बारेमा। भिडियो कस्तो लाग्यो कमेन्टमा जानकारी गराइदिनु होला। यदि केही यस भिडियोमा कमी कमजोरी साथै बोल्ने क्रममा गल्ती हुन पुगे हाम्रो यस कमेन्टमा जस्ताको तस्तै बताइदिनु होला। आउने दिनमा अझ पनि सुधार गर्ने कोसिस गर्नेछौँ भन्दै म बिदा हुन चाहन्छु। नितेश खत्री, जय नेपाल।